नमस्ते, 안녕하세요। दीप एजुकेसन हब प्रालीको युट्युब च्यानलबाट प्रसारण भइरहेको कोरियन भाषा बेसिक क्लासमा यहाँहरूलाई पुनः स्वागत छ। म कोरियन भाषा प्रशिक्षक रामचन्द्र पाण्डेको तर्फबाट हामीले कोरियन भाषामा व्यञ्जन वर्णको नियम अन्तर्गत रहेर व्यञ्जन वर्ण, आधा व्यञ्जन वर्णहरू चाहिँ शब्दको तल झुन्डिएर आउने अर्थात् फाच्छिम भन्ने नियम अन्तर्गत रहेर यसभन्दा अगाडिको क्लासहरूमा चाहिँ तीनवटा नियमहरू पढिसकेका छौँ। आज हामीले बाँकी रहेका अन्य नियमहरू पढ्ने क्रममा छौँ, जसको लागि आज हाम्रो नियम नम्बर रहेको छ 4, जसमा छ र। है, यो चाहिँ के थियो त हाम्रो यो व्यञ्जन भन्दाखेरि र थियो। र चाहिँ फाच्छिममा आउँदा र फाच्छिमको रूप बनेर फाच्छिममा आउँदा चाहिँ के हुन्छ त भन्दाखेरि आदि ल उच्चारण गरिन्छ। है, र फाच्छिममा आउँदा र को उच्चारण के हुने रहेछ त भन्दाखेरि ल गरिने रहेछ। ओके, अब हेरौँ है त, हामीले अब मिनिङहरूलाई बनाउन सिकौँ फाच्छिममा ल उच्चारण हुने मिनिङहरू है त। ओके, हेर्नु त, यो व्यञ्जन के थियो रे? न, नसँग यो के जोडियो? उ। है, अघिल्लो न छ, नसँग के जोडियो? उ जोडियो। र अब र फाच्छिममा आयो। र फाच्छिममा आउँदा र को उच्चारण के गर्ने भन्दा आदि ल रहेछ हैन। एकैचोटि यसलाई के पढ्ने? नुल। के पढ्ने? नुल। नुल भन्यो भने सधैँ। है, नुल भनेको के रहेछ भन्दा सधैँ। अब अर्को हेर्नु, यही व्यञ्जन छ न, नसँग आ जोड्यो ना, र र फाच्छिममा आयो के पढ्ने? ल। एकैचोटि के भयो भन्दा नाल। नाल भन्यो भने दिन। है, नाल भनेको के रहेछ? दिन। अब हेर्नु, यो व्यञ्जन के थियो? स, ससँग जोडियो उ, स्यु, र फेरि अब र नै फाच्छिममा आयो, उच्चारण के गरिदिने? आदि ल। अब यसलाई के पढ्ने? सुल। के पढ्ने? सुल। सुल भनेको रक्सी। है, कोरियन भाषामा रक्सीलाई के भनिदिँदो रहेछ हेर्नु त, सुल। सुल भनेको रक्सी। अब अर्को हेर्नु, यो व्यञ्जन के छ? म, मसँग जोडियो उ, मु, र र फाच्छिममा आयो, यसलाई के पढ्ने? मूल। के पढिदिने रहेछ? मूल। मूल भनेको पानी। है, मूल भनेको के रहेछ? पानी। ओके, अब अर्को हेरौँ, ग अगाडि आउँदा ग को उच्चारण के गर्ने? ख, खसँग उ जोड्यो खु, र र फाच्छिममा आयो, उच्चारण के गर्ने? खुल। के पढ्ने? खुल। खुल भनेको हरफ अथवा अनुच्छेद। है, खुल भनेको के रहेछ त भन्दाखेरि हरफ अथवा अनुच्छेद, हामीले चाहिँ जसलाई प्याराग्राफहरू, प्यासेजहरू भनेर नि बुझ्न सकियो है त। ओके, अब हेर्नु अर्को, खसँग आ जोड्यो खा, र फाच्छिममा आयो ल, एकैचोटि के पढ्ने यसलाई? खाल। के पढिदिने? खाल। खाल भनेको चक्कु। है, खाल भनेको के रहेछ? चक्कु। ओके, अब अरू मिनिङ हेरौँ। यो व्यञ्जन के थियो? स, ससँग आ जोडियो सा, र अब फेरि ल फाच्छिममा आयो, एकैचोटि के पढ्ने यसलाई? साल पढ्ने। के पढ्ने? साल। साल भन्यो भने के हुने रहेछ? उमेर। है, साल भनेको के रहेछ? उमेर। अब अर्को हेर्नु त, यो व्यञ्जन के थियो रे?
हामी कन्फ्युज भइहालिन्छ यहाँ आउँदा। हेर्नु त, यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि कत प स च भन्नेमा पुगेर दुईवटा पातलो स जोडेर बनिएको मोटो स है। अब ससँग आ सा, अब फेरि र फाचिममा आयो, यसलाई के पढ्ने? यसलाई पनि साल पढिदिने। साल भन्यो भने चामल है। साल भनेको के रहेछ भन्दा चामल। अब यो के थियो रे? इ र र नै फाचिममा आयो, ल उच्चारण गर्ने। यसलाई एकैचोटि के पढ्ने? इल है। इल भनेको चाहिँ एक पनि हुन्छ, दिन, काम र गते भन्ने अर्थ दिन्छ है। इल भनेको एक, दिन, काम र गते भन्ने अर्थ दिन्छ। ओके, अब हेर्नु यो के भयो? मसँग आ जोडेर के भएछ? मा र र फाचिममा आयो। अब के पढ्ने? माल। के पढ्ने? माल। माल भन्यो भने भाषा, कुरा, अन्तिम। माल भनेको चाहिँ भाषा, कुरा, अन्तिम र घोडा भन्ने पनि अर्थ लाग्छ है त माल भनेको चाहिँ। अब हेर्नु त, अब मास्तिर के छ? इल। अब यसैसँग जोडिदिउँ हादा है। एकैचोटि के पढ्ने? इल हादा। के भन्ने? इल हादा। इल हादा भन्यो भने काम गर्नु। इल भनेको काम भयो, हादा भन्यो भने गर्नु। अब हेर्नु त, अब अर्को के छ? माल भनेको भाषा, कुरा, अन्तिम भन्ने अर्थ दिने रहेछ। माल हादा। अब के पढ्ने? माल हादा। एकैचोटि के हुने? माल हादा। माल हादा भन्यो भने के गर्नु? कुरा गर्नु है। माल हादा भन्यो भने के हुने रहेछ भन्दा कुरा गर्नु। यो के थियो रे? उ र फाचिममा आयो ल, दसँग आ दा। अब यसलाई एकैचोटि के पढ्ने? उल्दा। के पढ्ने? उल्दा। उल्दा भन्यो भने रुनु है। उल्दा भनेको के रहेछ भन्दा रुनु। ल हेर्नु, अब हामीले फेरि यो सबै व्यञ्जनलाई, सबै नियमलाई चाहिँ हामी फेरि उच्चारण गर्न फेरि सिकौँ। सबैभन्दा पहिला बुझौँ कि र फाचिम बनेर है, र चाहिँ फाचिम बनेर आउँदा रको उच्चारण के गरिने? आदि ल। यो कुरा चाहिँ सम्झिनु पर्यो है त। ओके, हेर्नु, नसँग उ नु, र फाचिममा आयो ल नुल। नुल भन्यो भने सधैँ। नसँग आ जोडेर ना, र फाचिममा आयो नाल। नाल भनेको दिन। ससँग उ जोड्यो सु, र फाचिममा आयो ल, एकैचोटि के पढ्ने? सुल। सुल भनेको रक्सी। मसँग उ जोड्यो मु, र फाचिममा आयो मूल। मूल भनेको पानी। ग अगाडि आउँदा ख हुन्छ, खसँग उ जोड्यो खु, र फाचिममा आयो ल, एकैचोटि के पढ्ने? खुल। खुल भनेको हरफ अथवा अनुच्छेद। अब खसँग आ जोडेर खा, र फाचिममा आयो ल पढ्ने खाल। खाल भनेको चक्कु। अब यता हेर्नु, ससँग आ जोडेर सा, र फाचिममा आयो ल, एकैचोटि के पढ्ने? साल। साल भनेको उमेर। अब मोटो समा आ जोड्यो सा, र फाचिममा आयो ल, यो पनि साल। साल भनेको चामल। यो उमेर भन्ने कुरा चाहिँ वर्षमा प्रयोग गरिन्छ है, यो पनि ध्यान दिनु होला। उमेर भन्ने कुरा वर्ष, यति वर्षको भयो भन्ने अवस्थामा चाहिँ त्यो उमेर अवस्थामा प्रयोग गरिन्छ। अब हेर्नु, यो चाहिँ स्वरवर्णमा पढिरहेको इ थियो, र फाचिममा आयो ल भयो, इल भयो। इल भनेको एक, दिन, काम, गते भयो। मसँग आ मा, र फाचिममा आयो ल, एकैचोटि के पढ्ने? माल। माल भनेको भाषा, कुरा, अन्तिम। अब हेर्नु, इल पछि के थप्ने?
हादा। एकैचोटि के भयो? इलहादा है। इलहादा भन्यो भने काम गर्नु। इलहादा भन्यो भने के हुने रहेछ? काम गर्नु। अब यता हेर्नु, मास्तिर पढिसकेकै कुरा हो। माल हादा के छ? माल हादा। माल हादा भन्यो भने कुरा गर्नु। अब हेर्नु, उसँग फाचिमा र उल, दसँग आदा, एकैचोटि के पढ्ने यसलाई भन्दा उल्दा। उल्दा भनेको रुनु। ओके, हेर्नुहोस् त, हामीले आजको नियममा चाहिँ र फाचिममा आउँदा रलाई उच्चारण ल गरिन्छ भन्ने बारेमा हामीले अध्ययन गरेका छौँ। मैले हजुरहरूलाई हरेक क्लासमा भनिरहेको छु, घरमा पढ्दाखेरि यो रोमनमा लेखिएका कुराहरूलाई चाहिँ अध्ययन नगर्नु होला भनेर मैले भनिरहेकै छु। बाँकी थप नियम लिएर पुनः अर्को क्लासमा उपस्थित हुने बाचा गर्दै आजको क्लास सकेको घोषणा गर्दछु। राम्रोसँग पढ्नुहोला। खामसामनिदा। धन्यवाद।